दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मंसिर महिनाको 21 गते आइतबार, एसपीसम्म 2025 डिसेम्बर 7 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल जेएनजीकै बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेएनजीले चाहे अनुसार काम गर्न नसक्दा यतिबेला जेएनजीले नै कार्कीको राजीनामा माग्दै आएको छ। यसबारेमा जानकारी दिनेछौँ। नेकपा एमाले र सरकार बीच चलेको दोहोरी पुराना पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस कुटाकुटदेखि नाराबाजीसम्म कतै राजा ल्याउने माग तीव्र बन्दै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया खुलस्त रूपमा राख्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। मंसिर 23 गतेको आन्दोलनबाट राष्ट्रपति हटाएर राजा ल्याउने तर्कको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रपति हटाएर राजा स्थापित गर्ने र प्रदेश संरचना खारेज गर्नको लागि आगामी मंसिर 23 गते आन्दोलन गर्न लागेको बताएका छन्। शनिबार शाही युवा शक्ति नेपालको काठमाडौँ जिल्ला भेलामा बोल्दै उनले मुख्य गरी 23 गतेको कार्यक्रम राष्ट्रपति व्यवस्थाको खारेज साथै प्रदेश संरचना हटाउनको लागि आन्दोलन गर्न लागेको बताए। उनले भने, म स्पष्टसँग भन्छु, 23 गतेको कार्यक्रम राष्ट्रपति हटाएर राजा स्थापित गर्ने हो। 23 गतेको कार्यक्रम प्रदेश संरचना हटाउनको लागि हो। देशको प्रधानमन्त्री जनताले भोट हालेर बनाउने कि नबनाउने भन्ने बारे आन्दोलन गर्न लागेका हौं। उनले फागुन 21 गतेको चुनावपछि पनि प्रधानमन्त्रीमा केपी ओली नै आउने सम्भावना बढी भएको भन्दै यसको ग्यारेन्टी लिन अन्तरिम सरकार तयार नरहेको दावी गरेका छन्। सांसदहरूको लागि चुनाव हुँदैछ, यसबाट भोलि केपी ओली प्रधानमन्त्री हुँदैनन् भन्ने के ग्यारेन्टी छ? यसमा सुशीला कार्कीले ग्यारेन्टी लिन सक्नुहुन्छ र? किनकि इतिहास काफी छ, 32 सिट ल्याएका प्रचण्ड प्रधानमन्त्री भएका छन्। उनले राष्ट्रपति साझा हुन नसक्ने भन्दै 23 गतेको आन्दोलनमा सबैलाई उपस्थित हुन अपिल गरेका छन्। संविधान संशोधनमा 2072 सालको संविधानमा केही राम्रा कुराहरू रहेका छन्, त्यसलाई हामीले सम्मिलित गरेर लानुपर्छ। मान्छेहरूले राजा मनमा राखेका छन् तर मुखमा काङ्ग्रेस, एमाले, माओवादी भनेर बसिरहेका छन्। उनले राजाबाट सबै अभिप्रेरित हुनुपर्ने भन्दै राजा आफ्नै मान्छेहरूबाट अप्ठ्यारोमा पर्ने गरेको बताएका छन्। निकोलस भनिने कमल भुसालले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। शनिबार बुटोलमा पत्रकार सम्मेलन गरी भुसालले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने बताए। 2079मा पनि रूपन्देही 2मा उम्मेदवारी दर्ता गराए पनि छात्रवृत्तिमा चिकित्सा शास्त्र पढ्दा सरकारी कोषबाट रकम लिएको विषयमा उनी विरुद्ध उजुरी परेपछि उम्मेदवारी खारेज भएको थियो। जेएनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेपछि रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवारी घोषणा गर्ने भुसाल पहिलो रहेका छन्। रूपन्देही 2 एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले जित्दै आएको क्षेत्र हो। गत निर्वाचनमा भने रासोपाका उम्मेद्वार गणेश पौडेलसँग 1500 भन्दा कम मतको अन्तरले जितेका थिए। भुसालले आफ्नो टिमले अन्य क्षेत्रमा पनि उम्मेदवारी दिने गरी अघि बढेको बताए। उनले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ र श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङसँग पनि सहकार्य गरेर अघि बढ्ने तयारी भएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व सांसद डाक्टर सुनिल शर्माले आफू गत निर्वाचनमा सबैभन्दा बढी मत र मतान्तरले निर्वाचित भएको नेता भएकाले पार्टी छोडेर कतै नजाने बताएका छन्। पत्रकारले तपाईलाई त घन्टी काङ्ग्रेस भन्छन् नि, कहिले रासोपामा जानुहुन्छ भनेर सोधेको प्रश्नमा उनले यस्तो बताएका हुन्। उनले भने, मेरो त यो पार्टीभित्र सुन्दर भविष्य रहेको छ। आजको 15 वर्षपछि यो पार्टी हामीले लिड गर्ने हो। कताको घन्टी पार्टी जाने भन्नुहुन्छ तपाई, सम्भव भयो भने बरु घन्टीका साथीहरूलाई पनि यही पार्टीमा ल्याउने हो। उनले रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न आफ्नो पार्टीका सभापति शेरबहादुर देउवा पनि इच्छुक नभएको जस्तो आफूलाई लागेको बताए। उनले भने, यो रवि लामिछानेलाई एरेस्ट गर्ने कुरामा मलाई लाग्छ सुरुमा शेरबहादुर दाई इन्ट्रेस्ट हुनुहुन्थेन होला, यति ठुलो बदलाको भावना उहाँमा छैन, बुढो हुनुभयो, उहाँ साँच्चीकै डेमोक्र्याट नेता हो, तर हाम्रा पार्टीका चट्टु फट्टु साथीहरूले रिभेन्ज लिनुभयो, बदलाको भाव राखेर अनेक हुर्मत लिने काम गरे। उनले हिजो आज र भोलिको लागि पनि आफ्नो लागि केपी शर्मा ओलीप्रति राष्ट्रवादी नेता भएको छाप रहेको बताउँदै केपी ओलीसँग राष्ट्रको पक्षमा अडान लिने कुरामा सबैले राम्रो गुण लिनुपर्ने बताएका छन्। मिराज ढुङ्गानाको नेतृत्वमा रहेको गरिखाना देऊ अभियानका एक सदस्य प्रकाश शर्माले बालुवाटार स्थित प्रधानमन्त्री निवासको गेटमा पर्चा टाँसेका छन्। अभियानले जेएनजीको बलबाटै प्रधानमन्त्री बनेको अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीले जेएनजीकै मागहरूलाई व्यवस्था गरी चुनावको मात्र रटान लगाएको आरोप लगाएको छ। विभिन्न माग राख्दै प्रधानमन्त्री कार्कीलाई मागपत्र बुझाउन जाँदा सिंहदरबार प्रवेश गर्न नपाएको यस अभियानले सिंहदरबार र बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै पटक पटक प्रदर्शन गर्दै आएको छ। अभियानले कार्की समक्ष राखेका मागहरूमा हालसम्मका सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरिनुपर्ने, स्थिर सरकारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गरिनुपर्ने, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गरिनुपर्ने, जेएनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गरिनुपर्ने, शहीद परिवार र घाइतेको उचित व्यवस्था हुनुपर्ने, भदौ 23 र 24 को घटना शान्तिपूर्ण आन्दोलनमा भएको दमन र घटनाको निष्पक्ष छानबिन गरी दोषी उपर कारबाही गरिनुपर्ने, जेएनजी आन्दोलन लगायतका राजनीतिक प्रतिशोधकै आधारमा चलाइएका मुद्दाहरू फिर्ता गरी विधिको शासन कायम गरिनुपर्ने, प्रादेशिक खर्चले देशलाई आर्थिक रूपमा पछाडि धकेलेको भन्दै प्रदेश सरकारको अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गरिनुपर्ने, माथिका कुराहरू संविधान पुनरावलोकन र सुधार नगरी नहुने भएकाले तत्काल जनभावना बुझी संविधान सुधार गरी मात्र अर्थपूर्ण चुनावतर्फ लाग्नुपर्ने तर्क गरेका छन्। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले आफ्नै नेतृत्वमा गठन गरेको श्रम संस्कृति पार्टी संगठन विस्तारमा व्यस्त रहेको छ। निर्वाचन आयोगबाट श्रम संस्कृति पार्टी दर्ताको प्रमाणपत्र लिए लगतै संगठन विस्तारको लागि विभिन्न जिल्ला दौडामा व्यस्त रहेका अध्यक्ष साम्पाङले शनिबारबाट कोशी प्रदेश बाहिरका जिल्लामा अभियान सुरुवात गरेका छन्। यसअघि कोशीका जिल्लामा संगठन विस्तार र चुनावी अभियान तीव्र बनाएका साम्पाङले शनिबार मकवानपुरको हेटौँडामा सभा गरेका छन्। सभालाई सम्बोधन गर्न साम्पाङ शनिबार बिहानै हेटौँडा पुगेका थिए। साम्पाङको पार्टीले कार्तिक 18 गते पाँच थरको फिदिम, मक्सिर 11मा ताप्लेजुङ, 12मा तेह्रथुम, 13मा सङ्खुवा सभा, 15मा झापाको दमक र मक्सिर 17 गते ब्राहा क्षेत्रमा सभा गरिसकेको छ। अध्यक्ष साम्पाङको पार्टीले हेटौँडापछि आज आइतबार चितवनको नारायणी किनारमा, 22 गते काठमाडौँ, 23 गते काभ्रे, 27 गते खोटाङ र पुस 5 गते बुटोलमा कार्यक्रम गर्ने मिति तय गरेको प्रवक्ता घलेले जानकारी दिएका छन्। श्रम संस्कृति पार्टी पूर्वमा मात्र केन्द्रित नभएर मेचीदेखि महाकालीसम्म विस्तार गर्ने जनचाहना रहेकाले संगठन विस्तार अभियानलाई अघि बढाइएको साम्पाङको भनाइरहेको छ। 3 वर्ष अघि भएको स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका साम्पाङले काङ्ग्रेस माओवादी समेतको गठबन्धनलाई पाखा लगाउँदै 20,821 मत ल्याएर जित हासिल गरेको थियो। शिक्षा मन्त्री महावीर पुनले मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिरहेका ठूला आर्थिक र सामाजिक परिवर्तनका घोषणालाई तथ्यहीन र अव्यवहारिक भन्दै कडा आलोचना गरेका छन्। पुनले सामाजिक सञ्जाल मार्फत प्रसाईलाई सम्बोधन गर्दै देशको वास्तविक आर्थिक दुर्दशाको चित्रण गरेका छन्। पुनले अहिले शिक्षा क्षेत्रमा भोगेको आर्थिक अभावलाई प्रसाईका दाबीहरूसँग तुलना गरेका छन्। पुनले लेखेका छन् कि पैसा नभएर धेरै शिक्षकहरूलाई स्थानीय भत्ता वा महँगी भत्ता दिन सकिएको छैन। त्यस्तै छाना नभएका र कक्षा कोठाको अभाव भएका विद्यालयहरू सहयोग माग्न आउँदा पनि आफूले खाली हात फर्काउन परेको तिथो यथार्थ उनले सुनाएका छन्। शिक्षकको माग लिएर आउने विद्यालयलाई पठाउनको लागि जगेडा बजेट नै नभएको अवस्था उनले स्पष्ट पारेका छन्। यस्तो अवस्थामा प्रसाईले 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना र प्रहरीको तलब मासिक रु 1 लाख बनाउने र रु 20 लाखसम्मको ऋण मिनाहा गरिदिने जस्ता काम कसरी गर्न सक्छन् भन्दै मन्त्री पुनले सोधेका छन्। उनले प्रसाईलाई धनको देवता कुबेर नभएको र ऋण मिनाहा गर्दा ब्याङ्कमा जम्मा भएको जनताकै पैसा डुब्ने खतरा रहेको भन्दै सचेत गराएका छन्। मन्त्री पुनले प्रसाईलाई छापाखानामा किताब छापे जस्तै पैसा छाप्न नपाइने साधारण आर्थिक सिद्धान्त सबैलाई थाहा हुनुपर्ने कुरामा जोड दिएका छन्। उनले प्रसाईका यस्ता हावा कुराले जनतालाई झुक्क्याउन नहुने बताएका छन्। यसअघि पनि रेल पानी जहाज ल्याउने र नेपाललाई सिङ्गापुर बनाउने जस्ता अव्यवहारिक आश्वासन धेरैले दिएको तर ती व्यक्तिहरू हाँसोको पात्र मात्र बनेको उदाहरण दिँदै मन्त्री पुनले तथ्य र बुझेर मात्र काम गर्न प्रसाईलाई सुझाव दिएका छन्। यसैगरी शिक्षा मन्त्री महावीर पुनले आर्थिक विपन्नताको कारण नेपालीहरूले दुःख पाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले आर्थिक विपन्नताले रोजगारी सिर्जना, बाटो, अस्पताल र विद्यालय निर्माणसँगै सञ्चालनमा समस्या आएको भन्दै नेपालीहरूले दुःख पाएको बताए। उनले भने, आर्थिक विपन्नताले गर्दा देश विकास हुँदैन, रोजगारी हुँदैन, बाटोहरू राम्रो बन्दैन, अस्पतालहरू राम्रो बन्दैन, राम्रो सेवा पाइँदैन, विद्यालयहरूलाई सञ्चालन गर्न सकिँदैन। यस्ता धेरै कुराहरू आर्थिक विपन्नताले हुन्छ र यसले गर्दा नै नेपालीहरूले दुःख पाएको छ। यस्तै उनले नेपालमा केही गर्नु पर्यो भने पैसा नै छैन भन्ने कुरा आफू शिक्षा मन्त्री भएर मन्त्रालयमा जाँदादेखि रहेको र यो समस्या पहिलादेखि नै विद्यमान रहेको बताए। नेपालमा नेपालीहरूले धेरै दुःख पाउनुको कारण पनि नेपालीहरू आफै भएको उनको भनाइ रहेको छ। उनले भने, नेपालमा नेपालीहरूले धेरै दुःख पाएका छौँ। कुनै कुनै नेपालीले सुख पाउनु भएको छ होला, तर अधिकांश नेपालीहरूले दुःख पाएका छन्। त्यसमा हामीले नेपालीकै हात रहेको छ, नेपालीकै ढङ्ग नपुगेर दुःख पाएका हौँ। उनले देशमा खास गरी विज्ञान र प्रविधिको विकास नभएको कारण देशको प्रतिभाहरूले नेपालमा अवसर नपाएर विदेशिन बाध्य भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई जसरी पनि पक्राउ गर्न दबाब दिइरहेको दावी गरेका छन्। पार्टीको नवयुग ई बुलेटिन शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै कार्कीले आफ्नो जिम्मेवारी भन्दा बाहिर गएको आरोप लगाए। उनले भने, प्रधानमन्त्री सम्पत्ति शुद्धिकरण निवारणको विभागका प्रमुखलाई बोलाएर मुद्दा चलाउनुस्, प्रमाण जुटाउनुस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुस् भनेर दबाब दिनुभयो, तर उहाँले यस्तो झुटो काम गर्न सक्दिन भनेपछि तिनलाई तुरुन्तै हटाएर अर्कोलाई ल्याइएको छ। उनले सरकारले राजदूत फिर्ता, अध्यादेश जारी लगायतको काम गरेको प्रति आपत्ति जनाएका छन्। सरकारलाई आफूले पाएको जिम्मेवारीमा केन्द्रित हुन ओलीको आग्रह रहेको छ। यसैगरी उनले पुराना राजनीतिक दलहरू सकिए वा सकिन्छन् भन्ने धारणा नबनाउन आग्रह गरेका छन्। ओलीले आगो लगाएरै सरकार बनाउने र चल्ने सोच राख्नेहरूलाई चेतावनी दिएका छन्। उनले प्रश्न गरे, फेरि पनि आगो लगाएर सरकार बनाउने, फेरि पनि आगोकै भरमा सरकार बन्छ, पार्टीहरूकै सरकार बन्छ। ओलीले यसपटकको महाधिवेशन एमाले विरुद्धको चौतर्फी घेराबन्दी तोड्ने र एमाले फेरि अघि बढ्ने बताए। उनले एमालेलाई द्वापर युगका बालक अभिमन्युलाई जस्तो एकसाथ घेरेर चक्रव्यूहमा पारौँला भन्ने नसोच्न आग्रह गरेका छन्। उनले फागुन 21मा चुनाव नहुने बताउँदै अहिले एमाले सरकारको चक्करमा नरहेको स्पष्ट पारे। ओलीले एमाले चुनावको प्रतीक्षामा रहेको र अब हुने चुनावपछि एमालेकै सरकार बन्ने दावी गरेका छन्। अरू पुराना दल के गर्छन् थाहा छैन, एमाले त आयो आयो। उनले भने, एमालेको 11औं महाधिवेशन स्थल भक्तपुरको सल्लाघारीमा मानिसहरू नअट्ने बताउँदै ओलीले जे जस्तो हुन्छ त्यस्तै गरी व्यवस्थापन गर्नुपर्ने बताए। उनले एमालेको महाधिवेशनको सफलता लोकतन्त्रको सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा जोड दिँदै उनले कार्यक्रम स्थलमा आउने बाटो र ठाउँ नपुगेर धादिङ, नुवाकोट, बनेपा वा दक्षिणकालीतिर छुट्टै कार्यक्रम गरेर फर्किनु पर्ने स्थिति पनि आउन सक्ने तर्क गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माण मात्र नभई नागरिकको जीवनस्तरमा सुधार ल्याउने विकास आजको आवश्यकता भएको बताएका छन्। ललितपुर महानगरको नवनिर्मित भवनको शनिबार उद्घाटन गर्दै पौडेलले प्रभावकारी सेवा प्रवाह र सुशासन कायम गर्नेतर्फ सबै निकाय सचेत हुनुपर्नेमा जोड दिएका छन्। जनताका गुनासा सुन्ने र तिनलाई सम्बोधन गर्नु हरेक राष्ट्रसेवकको दायित्व भएको उनको भनाइ रहेको छ। नयाँ पुस्ताको चाहना सुशासन भएको राष्ट्रपति पौडेलले उल्लेख गरे। लोकतन्त्र केवल शासन व्यवस्था मात्र होइन, यो लोकको आवाज सुन्ने र उनीहरूको चाहना अनुसार काम गर्ने पद्धति रहेको छ। उनले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै विकासको युगीन अभिभारा पूरा गर्ने युवा पुस्ताको चाहनालाई पूरा गर्न तथा देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 को लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन पनि आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकारले जनताको निजी सम्पत्तिमाथि आक्रमण गरेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल एक्समा लेख्दै उनले भनेका छन्, सर्वोच्च अदालतले सडक विस्तार तत्काल रोक्नु भन्ने आदेश दिँदा दिँदै पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकार जनताको निजी सम्पत्तिमाथि आक्रमण गर्दैछ। बाइपासको विकल्प छँदा छँदै र राजमार्ग बन्नु अघि नै बसेको बस्ती अनि जनताको वैध स्वामित्व रहेको निजी सम्पत्तिमाथि मुआब्जा नदिई जबरजस्ती सरकारले कब्जा गरेको उनको दाबी रहेको छ। शुक्रबार मात्रै सर्वोच्च अदालतले हेटौँडामा तत्कालको लागि घर टहरा भत्काउने काम रोक्न अल्पकालीन आदेश जारी गरेको थियो, तर सडक डिभिजनले आदेशको पत्र प्राप्त नभएको भन्दै शनिबार बिहानैदेखि संरचनामा डोजर चलाएको हो। सर्वोच्च अदालतले शुक्रबार मंसिर 26 गतेको लागि पेशी तोक्दै अन्तरिम आदेश जारी हुने नहुने विषय टुङ्गो नलागेसम्म सडक डिभिजन हेटौँडाको मंसिर 5 गतेको सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनेको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मधेस प्रदेशमा बनेको नयाँ सत्ता समीकरणको बाछिटा अन्य प्रदेशमा पनि पुग्ने दाबी गरेका छन्। मधेस प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै मधेस प्रदेश सरकार गठनको क्रममा तथाकथित समीकरण तोडिएर नयाँ समीकरण बनेको बताए। उनले भने, मधेसबाट सुरु भएको नयाँ समीकरण अब सबै प्रदेशमा देखिन्छ। मुलुकमा गणतन्त्र स्थापित भएपछि पनि जनताको जीवन स्तरमा परिवर्तन नआएकाले जेनजी आन्दोलन भएको र त्यसैले सबैलाई आत्मसमीक्षा गर्दै सुध्रने अवसर दिएको छ। जेनजी आन्दोलनपछि समीक्षा गर्दै नयाँ ढंगले रूपान्तरणको लागि मुलुकको विकासमा लाग्न बृहत एकता गरिएको बताए। सबै जनताको एकताले मात्रै प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्दै मुलुकलाई अघि बढाउन सकिने भन्दै त्यसको नेतृत्व नेकपाले गर्ने बताए। एमाले भित्र रहेका वामपन्थी र क्रान्तिकारीका साथै अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि नेकपामा एकताबद्ध गर्दै लैजाने उनको भनाइरहेको छ। मधेस प्रदेशका महत्त्वपूर्ण विकास आयोजनाहरू कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले सुरु गरेकाले त्यसलाई निष्कर्षमा पुर्याउने काम पनि कम्युनिस्ट सरकारकै भएको जिकिर गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पार्टीमा भ्रष्टाचार गर्ने र अराजकता मचाउनेलाई आफ्नो पार्टीमा ठाउँ नभएको बताएका छन्। मधेस प्रदेश स्तरीय सन्देश सभामा बोल्दै पार्टीलाई सुदृढ बनाएर लैजानु पर्ने बताए। उनले भने, पार्टी एकता गरेर मात्र हुँदैन, पार्टीलाई सुदृढ बनाउनु पर्छ। हामीले विधि र पद्धतिमा पार्टी चलाउनु पर्छ। कार्यकर्ताको न्यायोचित मूल्याङ्कन हुनुपर्छ। भ्रष्टाचार गर्ने र घुस खाने नेकपामा छैनन् भन्ने बनाउनु पर्छ। कुशासन र अराजकहरू पार्टीमा टिक्दैनन् भन्ने बुझाउनु पर्छ। विगतको आत्मसमीक्षा सहित जनतामा जानुपर्ने नारायण काजी श्रेष्ठको भनाइ रहेको छ। सँगसँगै नेपाली कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य मुस्कान खातुनले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपाललाई आफूले अभिभावकको रूपमा पाएको बताएकी छन्। मधेस प्रदेश स्तरीय सन्देश सभामा बोल्दै तेजाब आक्रमण जघन्य अपराध भएको भन्दै त्यसका विरुद्ध आफूले 5 वर्षदेखि अभियान चलाउँदै आइरहेको बताइन्। उनले भनिन्, मैले यो अभियान चलाउँदै गर्दा प्रचण्ड र माधव नेपालबाट पनि सहयोग पाएँ। नेकपाको उद्देश्य महिला हिंसा अन्त्य हुनुपर्छ भनेर लाग्नु भएकाले नै मलाई मन परेर यो पार्टीमा जोडिएको हुँ। उनले देश बनाउन सबैलाई एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गरेकी छन्।
यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय राजनीतिको चुनौतीहरू सामना गर्न सक्ने योग्य नेता भएकाले पार्टीको आगामी नेतृत्व केपी शर्मा ओलीलाई दिन लागि बताएका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा पार्टीको 11औं महाधिवेशन प्रचार समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओली मुलुकको राजनीतिको चुनौतीलाई सामना गर्न सक्ने योग्य नेता भएको यथार्थलाई सबैले बुझ्नुपर्ने बताए। राष्ट्रिय राजनीतिको चुनौतीलाई सामना गर्न र पार्टीको प्रतिष्ठासँगै भविष्यलाई सुरक्षित गर्न पनि ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनु पर्ने उनको तर्क रहेको छ। महासचिव पोखरेलले पार्टी नेतृत्व ओलीमाथि चौतर्फी घेराबन्दी गरिएको र त्यसको उद्देश्य मुलुकलाई भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोज्नु रहेको बताए। उनले भने, त्यो आक्रमण र घेराबन्दी व्यक्ति केपी शर्मा ओलीमाथिको घेराबन्दी र आक्रमण होइन, एमाले पार्टी त्यसको अवलम्बन गर्ने नीतिहरू र नेपाल राष्ट्रलाई कमजोर बनाउनको लागि गरिएको घेराबन्दी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। उनले नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्ने एकमात्र पार्टीको रूपमा नेकपा एमाले रहेको र त्यसको विशेष नेतृत्वमा केपी शर्मा ओली रहेको तर्क गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वारमा दिने गरी आफूले तयारी गरिरहेको बताएका छन्। सर्लाही पुगेका महामन्त्री थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अब केही दिनमै देश दौडामा निस्कने बताएका हुन्। उनले भने, अधिवेशनको प्रक्रिया अगाडि बढ्दै गइसके पछाडि यो अधिवेशनमा कसरी यसको सामना गर्ने भन्ने बारेमा स्वाभाविक रूपमा मैले पार्टीका अरू साथीहरूसँग छलफल गर्छु, नेताहरूसँग छलफल गर्छु, आफूलाई सघाउने काम गरेका साथीहरूसँग छलफल गर्छु। त्यो छलफलपछि यसलाई औपचारिक निर्णय गर्ने एउटा प्रक्रिया छँदैछ। म 15औं महाधिवेशनको नेपाली कांग्रेसको सभापतिको उम्मेद्वार हो। पार्टीका साथीहरूले 15औं महाधिवेशनबाट नयाँ सन्देश, नयाँ नीतिसँगै नयाँ नेतृत्व छान्नुपर्छ भनेकाले आफूलाई त्यो जिम्मेवारी दिने विश्वास व्यक्त गरेका छन्। उनले थपे, मैले सबै साथीभाइसँग सल्लाह गरेर यसलाई औपचारिक रूपमा टुङ्ग्याउने हो, तर यो बेलामा कम्तीमा तपाईलाई सोधेको प्रश्नमा यति कुरा भन्न सक्छु, म 15औं महाधिवेशनको नेपाली कांग्रेस पार्टीको सभापति पदको प्रत्याशी हो। पार्टीको अधिवेशनको अहिलेको निर्णय त्यसको तयारी निर्वाचनसँग सम्बन्धित रहेको बताएका थापाले फागुन 21मा चुनाव गर्ने भन्दा अर्को विकल्प यो सरकारसँग नभएको तर्क गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले नेकपामा युवाहरूको आकर्षण बढेको र हजारौंको संख्यामा युवाहरू आफ्नो पार्टी प्रवेश गरेको दावी गरेका छन्। मध्य प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै जेनजी आन्दोलनको जायज मागलाई अघि बढाउन पार्टीले मुख्य भूमिका खेल्ने बताए। अन्य नेकपा नेताहरूले पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्दै मुलुकमा देखिएका बेथिति अन्त्य गर्ने धारणा राखे। नेकपाले पार्टी एकताको सन्देश दिन विभिन्न प्रदेशमा सन्देश सभा गर्दै आएको छ। अब कर्णाली र काठमाडौँमा एकता सन्देश सभाको आयोजना गर्ने तयारी भइरहेको नेकपाले जनाएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले आफ्नो जग र नैतिक धरातल नै बिर्सिएर निर्लज्जता प्रकट गरेको आरोप लगाएका छन्। उनले वर्तमान सरकारले एकपछि अर्को अनैतिक कुकर्म गरिरहेको गम्भीर आरोप लगाएका छन्। जेनजी युवाहरूको रगत र बलिदानीबाट बनेको सरकारले आज ती युवा सहितको सपना, मर्म र भावनामाथि प्रहार गरेको भन्दै उनीहरूको हत्यारालाई कानुनी कठघरामा उभ्याउन शाहको माग रहेको छ। सरकारलाई 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन गराउने मात्र एकल म्यान्डेट नभएको भन्दै जेनजी आन्दोलनको क्रममा युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानेर हत्या गर्नेहरूलाई कानुनी कारबाहीमा उभ्याउनु मुख्य दायित्व भएको उल्लेख गर्दै आजसम्म त्यसतर्फ सरकारको कुनै ठोस कदम नचालेकोमा शाहले आक्रोश पोखेका हुन्। सर्लाहीको गौडैतामा शनिबार सर्लाही क्षेत्र नम्बर 4 को क्षेत्रीय भेलालाई सम्बोधन गरेका उनले जेनजी आन्दोलनकै जगमा बनेको सरकारले आफ्नो धरातल बिर्सिएर एकपछि अर्को गरेर गलत र कुकर्म गरिरहेको आरोप लगाए। उनले जेनजी आन्दोलनलाई बदनाम गराउनेतर्फ सरकार अग्रसर रहेको भन्दै आन्दोलनकारीलाई पक्राउ गर्ने र धरपकड गर्ने कार्य तत्काल रोक्न चेतावनी दिएका छन्।
उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले पदबाटै राजीनामा दिएकी छन्। हेटौँडामा सडक विस्तार गर्दा अन्यायपूर्वक तरिकाले डोजर चलाएको भन्दै श्रेष्ठले राजीनामा दिएकी हुन्। घर धनीलाई उचित मुआब्जा नदिई बत्ती काटेर अन्यायपूर्वक घर जग्गामा बनेको संरचना भत्काएको भन्दै उनले आक्रोश व्यक्त गरेकी हुन्। फेसबुकमा उनले लेखेकी छन्, म आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामाको घोषणा गर्दछु। अरू अभियन्ताहरू साथीहरू के गर्नुहुन्छ, मेरो नैतिकताले दिएन, म हेटौँडा पीडितको साथमा रहेको छु। राजीनामा घोषणा गरेपछि पनि उनले सामाजिक सञ्जालमा तारावाहिक स्टाटसहरू लेखिरहेकी छन्। मन्त्री कुलमान घिसिङको राजीनामा माग गर्दै उनले सरकार एडिबी र एमसीसीले चलाएको सरकार भन्दै आरोप पनि लगाएकी छन्। यही विषयमा हेटौँडा बजार क्षेत्रमा सडक विस्तार प्रक्रिया तीव्र पारिएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले शनिबार बिहानैदेखि सडकको चौडाइ 25 मिटर पार्न अतिक्रमित क्षेत्रका संरचनामा डोजर चलाएको हो। कार्यालयले हेटौँडा 10 स्थित राप्ती रोड क्षेत्रमा सडक सीमाभित्र बनाइएका घर, पसल तथा विविध सार्वजनिक निजी भवन भत्काउन जेसीबी मेसिन प्रयोग गरेको हो। डोजर सञ्चालनको क्रममा कुनै अप्रिय घटना नहोस् भन्दै बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। यसअघि सडक डिभिजनले 15 दिने सार्वजनिक सूचना जारी गरी मक्सिर 19 भित्र सडक दायाँ बायाँ 25-25 गज क्षेत्रमा रहेका घर निर्माण सामग्री, पर्खाल तथा अस्थायी व्यापारिक टहरा हटाउन भनेको थियो। तर समय सीमाभित्र संरचना नहटाइएपछि शनिबारदेखि डोजर लगाएर भत्काउन थालिएको हो। रौतहटको चन्द्रनिगाहपुर स्थित मोथियाई पुल नजिक भएको सवारी दुर्घटनाका मृतकका आफन्तले शनिबार पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध पारेका छन्। शुक्रबार साँझ बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि पीडितका आफन्तले क्षतिपूर्ति माग्दै सडक अवरुद्ध पारेका हुन्। चन्द्रपुर नगरपालिका 6 स्थित मोतियाई पुल नजिक चपुर गौर खण्डमा गौरबाट चन्द्रनिगाहपुरतर्फ आउँदै गरेको ना 4 ख 6547 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ना 39 प 4240 नम्बरको मोटरसाइकल ठोकिँदा वृन्दावन नगरपालिका 2 विश्रामपुरका 40 वर्षीय नागेन्द्र पटेलको मृत्यु भएको थियो। घटनापछि मृतकका परिवार र बस सञ्चालक बीच क्षतिपूर्तिको विषयमा इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरमा छलफल भएको थियो। बस धनीको तर्फबाट कानुनले तोकेको भन्दा बढी रकम नदिने अडान राखेपछि मृतकका परिवारले राजमार्ग ठप्प पारेका हुन्। मृतकका आफन्त सडकमा टायर बालेर बसेका थिए। दाङको लमई बजारमा शनिबार साँझ गोली चलेको छ। मोटरसाइकलमा आएका युवकले लमई नगरपालिका 5 स्थित लमई गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा गोली चलाएका हुन्। गोली लागेर एकजना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक बाबुराम बस्नेतले बताएका हुन्। उनका अनुसार गोली लागेर दीपक सुनार घाइते भएका छन्। सुमन सुनारले सञ्चालन गरेको सुनचाँदी पसलमा दीपक काम गर्दै आएका थिए। प्रहरीका अनुसार शनिबार साँझ रा 1 प 2639 नम्बरको मोटरसाइकलमा सुन किन्न भन्दै दुईजना युवक आएका थिए। उनीहरूमध्ये एकजनाले 18 वर्षीय दीपकमाथि पेस्तोलले गोली प्रहार गरेका हुन्। दीपकको छातीको दाहिने साइडमा गोली लागेको छ। सामान्य छाला छेडेर गोली गएको प्रहरी निरीक्षक बस्नेतले बताए। प्युठानका दीपक सोही सुनचाँदी पसलमा काम गर्दै आएका थिए। घाइते दीपकको लमई अस्पतालमा उपचार भइरहेको छ। उनी बोल्न सक्ने अवस्थामै रहेका छन्। आक्रमण गर्ने दुवैजना भागेका छन्। उनीहरू मोटरसाइकल छोडेर भागेको प्रहरीले जनाएको छ। रूपन्देहीको गैडहवा गाउँपालिका 3 पोहुवा चोक स्थित दरबार होटल एन्ड रेस्टुरेन्टबाट कटुवा पेस्तोल एक थान र गोली 2 राउन्ड सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सिद्धार्थनगर सदर थाना डिहवा बस्ने 52 वर्षीय मोहम्मद रजमान र भारत थानावासी मर्चहवा बस्ने 42 वर्षीय सञ्जय पासी रहेका छन्। इलाका प्रहरी कार्यालय सूर्यपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त पेस्तोल सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुन तोकिएको न्यूनतम उमेर नपुगेर वञ्चित हुने अवस्था आएका विद्यार्थीहरूको जन्म दर्ता सच्याउनको लागि राष्ट्रिय परीक्षा बोर्डले सबै माध्यमिक विद्यालयहरूलाई आवश्यक व्यवस्था मिलाउन अनुरोध गरेको छ। बोर्डले सूचना जारी गर्दै शिक्षा नियमावली 2059 को छैटौं संशोधन मिति 2067 10 महिना 9 अनुसार एसईमा सहभागी हुन चैत्र मसान्तसम्ममा 14 वर्ष पूरा हुनुपर्ने व्यवस्था रहेको उल्लेख गरेको छ। कतिपय विद्यार्थीहरूको जन्म दर्तामा उल्लेखित उमेर अवधि नपुग्ने गरी प्रमाणपत्र जारी भएकाले उनीहरू परीक्षाबाट वञ्चित हुने अवस्था आएको थियो। यस सम्बन्धमा अभिभावक, विद्यालय र स्थानीय तहबाट बोर्ड र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा अनुरोध भएपछि समाधान खोजिएको हो। गुल्मीको रेसुङ्गा नगरपालिका 4 मोतियार स्थित पनाहा खोलामा एक पुरुषको शव फेला परेको छ। अन्दाजी 34-35 वर्ष उमेरका पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। स्थानीयले खोलामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। फेला परेको शवको सेतो हरियो रङको चेकदार सर्ट, माथि नाइक लेखिएको कालो ज्याकेट तथा कालो प्यान्ट लगाएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नारायण प्रसाद अधिकारीले बताए। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म मृतकको पहिचान खुलेको छैन। प्रहरीका अनुसार घटनाको प्रारम्भिक अनुसन्धान जारी रहेको छ। मृतकको पहिचान तथा घटनाको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान अगाडि बढाइएको प्रहरी उपरीक्षक अधिकारीले बताएका छन्। मुलुकका विभिन्न क्षेत्रमा शुक्रबार र शनिबार गरी 4 जना मानिस मृत अवस्थामा फेला परेका छन्। ललितपुर महानगरपालिका 3 सुन्दरी घाटमा एउटा भत्केको घरभित्र अन्दाजी 34 वर्षीय एक पुरुष मृत फेला परेका छन्। मृतकको नाम, थर र ठेगाना खुल्न सकेको छैन। त्यसैगरी महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 8 बेलगाछी जंगलभित्र सोही नगरपालिका 8 हात्ती लेटका 53 वर्षीय महेन्द्र कापर मृत अवस्थामा भेटिएका छन्। यता मोरङ जिल्लाको जहदा गाउँपालिका 5 सोहल स्थित पोखरीमा सोही गाउँपालिका 4 की 60 वर्षीय डोमना महतो शनिबार मृत फेला परेकी छन्। यता चितवन जिल्लाको भरतपुर महानगरपालिका 15 देवी चोकमा मकवानपुर घर भएका 73 वर्षीय कृष्ण बहादुर परियार आफ्नै घरमा मृत अवस्थामा भेटिएका छन्। प्रहरीले यी सबै घटनाहरूको मृत्युको कारण पत्ता लगाउन र थप अनुसन्धान गर्न प्रक्रिया अगाडि बढाएको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी 6 चालिसेमा शनिबार साँझ भएको सवारी दुर्घटनाका घाइते 2 जनाको ज्यान गएको छ। शनिबार साँझ चालिसेमा 7वटा सवारी एकै ठाउँमा दुर्घटनामा परेका थिए। प्रहरीका अनुसार स्कुल बस सहित 4वटा बस, 2वटा ट्रक र एउटा मोटरसाइकल दुर्घटनामा परेका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालका अनुसार दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको उपचारकै क्रममा मृत्यु भएको बताइएको छ। काठमाडौँबाट गजुरीतर्फ जाँदै गरेको एउटा डिब्बा कन्टेनरले सुरुमा बागमती प्रदेश 001 क 0011 नम्बरको स्कुल बसलाई ठक्कर दिएको थियो। उक्त डिब्बा कन्टेनरको ब्रेक फेल भएको र त्यसपछि त्यसले सही दिशातर्फ जाँदै गरेको र विपरीत दिशाबाट आउँदै गरेका सवारी साधनलाई ठक्कर दिएको थियो। दुर्घटनामा परी 30 जना भन्दा बढी घाइते भएका छन्। दुर्घटनापछि 2 घण्टा सडकमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको थियो भने साँझ अबेर यातायात सञ्चालनमा आएको हो। Siddhartha bank Nepal premier league एनपिएलमा शनिबारको दोस्रो खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोजमाथि 8 विकेटको जित हासिल गरेको छ। यो सँगै प्लेअफबाट बाहिरिएको पोखराले 6 अङ्क जोड्दै 5औं स्थानमा रहेर यो सिजनको अन्त्य गरेको छ। यता चितवन भने छैटौं स्थानमा रहेको छ। आजको खेलमा जनकपुरले जित निकाले चितवन 7औं स्थानमा रहेर सिजनको अन्त्य गर्नेछ। किर्तिपुर स्थित त्रिवी मैदानमा चितवनले दिएको 121 रनको सामान्य लक्ष्य पोखराले 2 बल खेल्न बाँकी छँदै 2 विकेटको क्षतिमै पूरा गरेको हो। पोखराको लागि अन्तिम खेलमा मौका पाएका अर्जुन कुमारले 53 बलमा 2 चौका र 1 छक्काको मद्दतमा not out 43 रनको पारी खेलेका हुन्। यससँगै अब लिग चरणको अन्तिम खेल बाँकी रहेको छ। आज 3:30 बजे जनकपुर बोल्स र कर्णाली एक्स बीच अन्तिम खेल हुँदैछ। मंगलबार शीर्ष स्थानको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानको विराटनगर किङ्स खेल हुनेछ। बुधबार भने तेस्रो स्थानको काठमाडौँ गोर्खासले चौथो स्थानको लुम्बिनी लायन्ससँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।